के छ ग्याङ, स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ it's Sajin Zone. Nepali hip hop सम्बन्धी विभिन्न अपडेट थाहा पाउनको लागि it's Sajin Zone YouTube channel subscribe गर्नुहोस् भन्दै, केही महिना अगाडि नेपपको श्रीपेजकै दौरानमा योङ वेब र आरजेडी बीच चाहिँ कन्ट्रोभर्सी सिर्जना भएको थियो। यो कन्ट्रोभर्सी सो भित्र नै डिस हुँदै फाइटमा सम्म परिणत भएको थियो। यति कुरा हामीलाई अवगत नै छ। क्लब प्लाटिनम भित्र फाइट भएको कुरा त योङ वेब र आरजेडीले पनि विभिन्न पोडकास्ट र लाइभमा पनि खुलाइसक्नु भएको छ। यसै बीचमा आज पनि आरजेडीले नेभर माइन्डको पोडकास्टमा केही कुरा भनेका छन् भने योङ वेबले योभन्दा अगाडि ओटिडब्लुको पोडकास्टमा केही कुरा गरेका थिए, तपाईँले सुनिसक्नु भएको छ।
मैले एउटा ठाउँमा गएर सुने नि, त्यो लाइक हातपाई पनि भएको थियो भनेर भनेको रहेछ, त्यस्तो केही भएको थिएन नि?
त्यो चाहिँ प्लाटिनममा हुँदै
ए हो, भएको थियो।
भागै हो नि त्यो त।
ए।
प्लाटिनम भएको कस्तो भइरहेको थियो नि हाम्रो त्यहाँ प्लाटिनममा सिरपेजबाट नि अलिकति प्लाटिनमबाट नि नराम्रो भइरहेको थियो। अनि त्यसपछि गीत गाइरहेको स्टेजमै अब टाइम सक्यो भन्नलाई बाउन्सर आइरहेको कि।
अँ।
त्यसपछि म डिस्कस गर्दै बाउन्सरसँग बाहिर गएँ।
अँ।
अनि बाहिर म डिस्कस गरिरहेको थिएँ त्यहाँनिर किन यस्तो गर्नुभयो तपाईँहरूले होइन, रेस्पेक्ट नै छैन क्या त्यहाँनिर। त्यसपछि गयो अनि त्यहाँ भित्र जाँदा त बवालै झगडा परिरहेको रहेछ क्या। के रिजनले पऱ्यो त्यो मलाई पनि थाहा छैन आजसम्म। त्यो पऱ्यो त्यो हात चाहिँ भए हो त्यस्तो चाहिँ।
ए, लाइक त्यो तिम्रो केटाहरू इन्भल्भ थियो कि थिएन त्यसमा?
हाम्रो केटाहरू इन्भल्भ छ भन्ने कि छैन भन्ने अब हेर्न त गएको हो केटाहरू, त्यो भित्र कसको पऱ्यो नै मलाई थाहा छैन क्या।
अँ। ए, त्यही त, अनि मैले चाहिँ त्यो न्युजहरूमा पनि हेरेको थिएँ नि त।
हजुर हजुर।
आजको दिनमा फाइट भएको थियो थिएन भन्ने कुरा चाहिँ आरजेडीले खुलाउने कोसिस गरेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। नेभरमाइन्डकै पोडकास्टमा वाल मार्टिनले टुकीको बिफको बारे कुराकानी हुँदा अर्को बिफ थपिएको थियो, अहिलेसम्म जारी रहेको छ। यो कुराले कुन रूप लिन्छ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
अब मेन कुरा त्यो बिफको कुरा गर्दा गर्दाखेरि नै अब त्यही कुरा मैले एउटा न्युज पनि सुनेको थिएँ, तिमीहरूको त्यो बिफ चाहिँ एउटा टाइममा गएर एकदमै पर्सनल रूपमा पनि अब हातापाईसम्म नै पुग्यो। सो त्यसले गर्दाखेरि अब केही तोडफोडसम्म भयो यताउति सुनेको थिएँ, त्यो चाहिँ के हो खास, त्यसलाई नै क्लियरिफाई गरिदिउँ न।
त्यो प्लान यस्तो भएछ, के भएछ भने सुरुमा त्यसले अनि त्यो भयो, त्यस पछाडि मैले त्यसलाई पोक हान्यो, त्यो रिप्लाई दियो त्यहीँनिर स्टेजमा। अनि अर्कोचोटि त्यसले केटाहरू लिएर आएको रहेछ त्यसको टोलको। सुरुमा चाहिँ ज्याठा साठा कोही पनि थिएन नि त, त्यसले आफ्नो टोलको लिएर आइरहेको थियो दुई चारजना बच्चाहरू। अनि ठिकै छ भनेर मैले कुल तरिकाले लिएँ। त्यो बेला चाहिँ खै त्यो गोल भन्ने सर्टहरू हानिरहेको थियो क्या त्यो टाइममा। अनि त्यो भइरहेको थियो। अनि त्यस पछाडि के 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 भयो अनि त्यसले अब मैले त वडा छ भनेर, वडा छ तर बौद्ध पिपल बोर्ड वडा छ भनिरहेको छ, वडा छ मैले पहिल्यैदेखि हानिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ, तर अब चाहिँ बौद्ध पिपल बोर्ड पञ्चायत पनि म्यापमा छ है भनेर चाहिँ खासमा म त्यो गरेर गरिरहेको थिएँ क्या। अनि त्यसले चाहिँ अब के गर्यो भने त्यसले अलिकति बेसी दिमाग लगाएको कि के हो कि के हो होइन, त्यसलाई थाहा होला। टिकटकमा गुहार सुहार माग्नु थालिदिरहेको क्या। अब मलाई त वडा छको केटाहरूले ज्यानै मार्न थालिसक्यो, म त के सानो कि के गरौँ, अब मलाई बचाउने हो कि के हो भनेर क्या सुरुमा त्यस्तो भइरहेको थियो। अनि त्यहाँबाट को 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 स्क्वाड स्क्वाडहरू भन्नेहरू, अनि यता ज्याठाकोहरूले अलिकति हात दिएछ। अनि ज्याठाकोहरूलाई खै छ भन्ने नम्बरै पस्दैन होला कि होइन, त्यस्तो भएर नै होला। अनि त्यहाँदेखि आउनु थाल्यो। अनि प्लेटिनममा चाहिँ कतिजनाले त अब म त चिनिसकेको छ नि त, मैले पो चिन्दैन त को को कुन मोडमा आएको छ होइन। हामी त धेरै पनि थिएन, औँलामा गर्नु मिल्ने थियो केटाहरू गएको यहाँबाट। त्यो झगडा गर्ने भनेर पनि सोचेको थिएन, तर हुन्छ भित्रबाट हुन्छ थाहा थियो, भयो भने बाबालाई गरिदिन्छु भनेर त्यो सोचमा थियो। झगडा चाहिँ नगर्ने, मुभ फर्स्ट मुभ नचल्ने, भयो नि बाबाले गरिदिने भनेर चाहिँ सोचेर गएको थियो। अनि तिनीहरू चाहिँ एउटा टाइम सोचेर बसिरहेको रहेछ कतिखेर गर्छ भनेर। अनि ठ्याक्क गऱ्यो। अनि के भने एकजना त्यहाँनिर म नाच्नु जाने बेलामा एकजनालाई ड्यास परेछ क्या अलिकति सोल्जर, अब त्यो क्लबमा त भइहाल्छ, के भयो छोडिदियो नि त भनेर मैले भनेको त्यसलाई। अनि तिनीहरू त्यही मौका पारेर ब्लो तन्काएर ठ्याक्क। अनि मेरो एकजना दाजुभाइ छ, उसले ठ्याक्क देख्यो, मलाई अलिकति पछाडि तान्यो। अनि त्यसले ब्लो स्विङ गर्ने बेलामा मेरो दाजुभाइलाई पर्ने बेलामा चाहिँ ठ्याक्क त्यो रेडबुल खाएर बसिरहेको थिएँ, गोटीसोटी खाएर बसिरहेको, रक्सी खानु पच्दैन नि त त्यो। अनि रेडबुलै रेडबुल तिनीहरूको हातमा, हामी रक्सी नै रक्सी। अनि बवाल पऱ्यो, बवाल पिटेर लाडिदिएको। हो हो।
त्यहाँ त्यो सिन खतरा भएको थियो होला।
अँ, जे भएको थियो, लाडिदिएको।
नेक्स्ट लेभल त्यो भनेपछि त्यो बिफ त लास्टमा गएर, लास्टमा इन्डिङमा गएर त लास्टमा त यो त्यो पर्सनल वेमै गयो।